हरिनगर श्यामखोट्ट स्टुडियोभित्र हामी आइसकेको प्रवेश गरेको छ। त्यसपछि हाम्रो यो प्रवासी नेपाली सङ्घ भारत राज्यले गरेको यस खेलको मैदानमा हामी आइसकेर तपाईँलाई केही दृश्य देखाउन गइरहेको छ। र त्यस्तै गरी यस्तै पानी पर्दा पनि हाम्रो खेल खेलाडी भाइहरू खेल्नको लागि यति एक्साइटेड भइरहेको पनि खेल्दा पनि अलिकति एउटा प्लेयर भाइ अलिकति यहाँबाट लोटियो, लोटेको देख्दाखेरि चाहिँ अलिकति के भइरहेछ अब यता उतातिर म तपाईँहरूलाई देखाउने छ, उतातिर त्यहाँको केही दृश्यहरू पनि देखाउने छ। म त्यसपछि यहाँ ग्राउन्ड अलिकति बिल्कुलै पानी छ, यहाँ चिप्लेर लोट्ने भन्ने पनि अलिकति डर पनि लाग्छ। र सम्पूर्ण खेलाडीहरूलाई चाहिँ म वान साइड र अर्को साइडमा पनि म तपाईँहरूलाई देखाउन गइरहेको छ। र तर पनि यसमा पनि खेलिरहेको छ, तर पनि राम्रोसँग खेल्ने भएर हाम्रो प्लेयरहरू भाइहरूलाई चाहिँ म भन्छु कि भन्ने म अनुरोध गर्दैछु। यतिखेर चाहिँ म यति हिलोमा पनि खेलिरहेको छ गेम। र तर यसमा हिलोमा खेल्नुभन्दा नि अलिकति लोटला चोट लाग्ला भन्ने पनि अलिकति कष्ट होला त्यहाँ प्लेयरहरूलाई गर्दाखेरि चाहिँ अलिकति यसरी गेम खेल्नुभन्दा चाहिँ अब एकछिन ब्रेक गरेको नै बेस्ट हुन्थ्यो, तर पनि केही छैन। सुदूरपश्चिमको मान्छेहरू छैन, अर्घाखाँची मान्छे दुईजना चट्ट भइसक्यो। सुदूरपश्चिमको माथि हेलो गरौँ त सबैले। कसले जित्छ यतिखेर यो म्याच? सुदूरपश्चिम अर्घाखाँची।
हामी चाहिँ पश्चिमबाट हो।
कसले जित्छ म्याच?
पश्चिमले।
पश्चिम जित्छ। सुदूरपश्चिम म्याच। फर्स्ट र सेकेन्डको लागि लड्ने होइन? सुदूरपश्चिमले अर्घाखाँची। सुदूरपश्चिम अर्घाखाँची। सुदूरपश्चिम अर्घाखाँची छैन, अर्घाखाँची छैन, अर्घाखाँची छैन। किन अर्घाखाँचीलाई यति हेला गरे किन हो? अर्घाखाँची छैन, अर्घाखाँची छैन, अर्घाखाँची छैन, अर्घाखाँची छैन। अर्घाखाँची टिम यति सुपर टप छन् त कोही पनि छैन अर्घाखाँची, कोही पनि। अर्घाखाँची हेर्ने मात्रै, दर्शक मात्रै। मतलब त म्याचतिर कसलाई जिताउन चाहनुहुन्छ?
हामीले कसलाई जिताउनु, सबैले जिते।
कसलाई मतलब जित्नलाई मतलब तपाईँले ग्यास गर्नु त एकपल्ट एउटा दुईटा टिममा एउटा टिम। अर्घाखाँची, अर्घाखाँची, अर्घाखाँची।
सुदूरपश्चिमले।
सुदूरपश्चिम, सुदूरपश्चिम एकजना, अर्घाखाँची दुईजना। सुदूरपश्चिमको एउटै मात्रै। सुदूरपश्चिम। गाइस, यतिखेर चाहिँ दुईटा टिम सुदूरपश्चिम र अर्घाखाँची टिममा सुदूरपश्चिम, सुदूरपश्चिम, सुदूरपश्चिमलाई निकै हुटिङ आइरहेको छ यहाँ। यतिखेर निकै हुटिङ आइरहेको छ सुदूरपश्चिम टिममा।
बोतल हाले नि। यो चाहिँ अलिकति
हुन्छ, हुन्छ। सुदूरपश्चिमको लागि टिमलाई निकै सपोर्ट भइरहेको छ यतिखेर। अर्घाखाँची टिमलाई पनि निकै सपोर्ट भइरहेको छ। अहिले गेमको दुईटा गेम, एकजना गेमको दुईटा गेमको बिचमा एउटा गेमले चाहिँ जरुर जित्नेछ। सुदूरपश्चिम अर्घाखाँची। Very good. ल, दुईटा टिमलाई अहिले हेर्दै गरौँ कुन गेमले सुदूरपश्चिम हुन्छ अर्घाखाँची हुन्छ। हेर्दै गरौँ हामीले कुन चाहिँ गेममा जित्छ। सबै दर्शकहरूले चाहिँ हामीले निकै रोमाञ्च भइरहेको छ यहाँ यतिखेर। दर्शक तपाईँलाई म यतिखेर सुदूरपश्चिम अर्घाखाँची, अर्घाखाँची, सुदूरपश्चिम, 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 अर्घाखाँची, सुदूरपश्चिम।
जित्ने हामी हो।
ल, ठिक छ, ठिक छ। सुदूरपश्चिम, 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 अर्घाखाँची, अर्घाखाँची, अर्घाखाँची। ल, दुईटै टिमलाई सुदूरपश्चिमलाई।
बल लिनुलाई पर्यो। अनि तपाईँको आसपास बल लिनु होला।
नेपाली सङ्घ भारतको यो आयोजनामा निकै अनुशासित ढङ्गबाट प्रदर्शन गर्दै प्रथम स्थान हासिल गर्ने अर्घाखाँची भलिबल टिमलाई यो दिल्लीमा स्वागत गर्दै यहाँहरूलाई ट्रफी वितरण गरिदिनु हुन मञ्चमा आसीन सम्पूर्ण अतिथिवृन्दहरूलाई म हार्दिक अनुरोध गर्दछु। सबैलाई हामीले प्रमाणपत्रहरू, सम्मानपत्रहरू अहिले पुस्तक दिएका छौँ। यसले गर्दाखेरि समय ख्याल राख्दै हुने।
यहाँहरूलाई हाम्रो प्रमुख अतिथि गोकुल कुमार बस्नेतजीको हातबाट ट्रफी